हेलो हाई नमस्ते साथीहरू, welcome back. फेरि पनि तपाईँहरूलाई स्वागत छ आजको नयाँ एपिसोडमा। र अहिले म छु यस मोडमा र पछाडि देख्न सक्नुहुन्छ यस मोडको घुम्ती होइन सर। र म यहाँनिरबाट आज भिडियो स्टार्ट गर्दैछु र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। भिडियो कस्तो लाग्छ अन्तिमसम्म पुरा हेर्नुहोला। आज तपाईँलाई दाउन्नेको बारेमा पुरा अपडेट दिनेछु। 7 वर्ष भइसक्यो बाटो निर्माण सुरु गरेको, तर अहिलेसम्म के कति प्रगतिहरू भयो होइन। हुन त हामीले सुरुदेखि नै देखाइरहेको छ, तर 7 वर्षसम्मको प्रगति पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ र अझै 7 वर्षसम्म पनि सकियो कि सकिएन भन्ने पार्टहरू पनि यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ। कतिको जोखिम छ, कति ठाउँमा रुखहरू पोलहरू ढल्ने अवस्थामा पुगिसकेको छ, जुन कि अहिलेसम्म त्यसलाई नजरअन्दाज गरेर छोडिएको छ होइन। त्यो पार्टहरू पनि आज यो भिडियोमा तपाईँले पाउनुहुनेछ। पुरा हेर्नुहोला, जसले तपाईँलाई सहयोग मिल्न सक्छ, यात्रा गर्नु अगाडि पूर्व तयारी गर्न सहयोग गर्न सक्छ। र यस मोडको यो रमाइलो ठाउँ होइन, यहाँनिरबाट तल बर्गाडको बजार, यता दायाँ बायाँको हरियाली सबै हेर्दै हेर्दै आज हामी लाग्छौँ दाउन्नेतर्फ र यो यात्रा धुम्किवासम्मको हुनेछ।
र अहिले म आइपुगेँ यहाँनिर। यो हो यस मोडदेखि केही माथिको भाग होइन, जहाँनिर पुरा यो दबेर अहिले चाहिँ ड्रम राखेर उतातिर नहिँड भनेर यसरी छेकिएको रहेछ। यति भाग अति दबेर यति रोकेको छ। अब यो कहिलेतिर फेरि यसलाई रिपेयरको काम सुरु गर्छ हेर्दै जाउँ। मौसम कालो र सेतो बादल पुरै आकाशभरि छ होइन। तलतिरको गाउँहरूमा घाम लागेको देखिन्छ। मौसमको कुनै भरै छैन अहिले। बर्खाको सिजनमा कतिखेर कहाँनिर घाम लाग्छ, कहाँनिर पानी परिदिन्छ होइन। अघि पनि फेरि फेरि पानी पर्दै थियो, त्यही भएर एकछिनमा ड्रोन उडाउन अल्मलिएको थिएँ, कता पानी पऱ्यो भने फेरि ड्रोन बिग्रेला भनेर। र फाइनल्ली मैले तपाईँलाई ड्रोन भ्यू देखाउन पाएँ। र यहाँसम्म यो म अहिले जहाँनिर कुदाइराखेको छु बाइक, यहाँ पनि पुरा लिक भइसकेको छ बाटो। यस्तो के भन्नु, कस्तो खोले बनायो के। ठिक छ, यो रिपेयर बनाइदिन्छ उनीहरूको, अब सर्टेन टाइम पिरियडसम्म कन्ट्र्याक्टमै लेखिएको हुन्छ कि बिग्रेमा केही भएमा बनाउनु पर्नेछ भनेर, र उनीहरूले रिपेयर एन्ड मेन्टेनेन्स गरिदिन्छ। तर यो कारणले भोलिको दिनमा कसैको केही भौतिक क्षति भयो भने अथवा जीवधनको क्षति भयो भने त्यसको क्षतिपूर्ति त सडक विभागले अथवा चाइना कन्स्ट्रक्सन कम्पनीले त गर्दैन होइन। सो बाटो जस्तो संवेदनशील चिजलाई अलि प्रायोरिटीमा राखेर अलि गुणस्तरीय बनाइदियो हुन्थ्यो। तर हाम्रो नेपाल हो, गरे जे पनि हुन्छ, नगरे केही पनि हुँदैन होइन। यस्तै छ हालत। अब एउटा सबभन्दा अचम्ममा पर्छ, अब यो पुल भर्खर बनेको छ, यहाँ जबिन्द्र के के बोका सोका के के लेखेको छ कि यो पुलमा, कहाँबाट आउँछ नि यार यस्तो मान्छे यो पोलको छेउमा यस्तो लेख्दै आउने। अनि कोही हुन्छन् फेरि के के माओवादी क्रान्तिकारी के के भन्दै आउने लेख्ने, यो होस् त्यो होस्, यस्तो पतुर अक्षरमा लेख्ने मान्छेहरू हुन्छन्। ए भाइ, लेख्न आउँछ भने राम्रोसँग लेख, नत्र भने यो सडकलाई कुरूप बनाउने काम चाहिँ नगर। तिम्रो पैसाले बनाएको सडक चाहिँ होइन यो। यो पुलहरू कलभर्टहरू जति पनि तिमीहरूले जथाभावी केयरमेन्ट गरे हुन्छ, तिम्रा नेताले बनाएको भए बनाऊ है, नत्र भने नबनाऊ भन्न चाहन्छु। किनकि यसले साँच्चै कुरूपै बनाइरहेको हुन्छ कि। हामीले किन उसको पोस्टहरू पढिराख्ने, किन उसले भित्ता लेखेको भित्ते लेखनहरू पढिराख्ने त नि। राम्रो काम गरेको भए त ठिकै छ, ती नेताले राम्रो काम गरेको भए जनताले जिताइहाल्थे, किन पतुर बनाउँथे। र यहाँनिर देख्न सक्नुहुन्छ आज चाहिँ जाली लाएर भ्याइसके जस्तो छ केटाहरूले, जेसिबीहरू टक्क रेस्ट मोडमा छ र यतातिर माटो हिलाम्मे छ। अब बनाउन बाँकी त्यो ठाउँ हो होइन। अब रुखहरूको मैले धेरै नै कुरा गरिरहेको हुन्छ। अब यो रुख धन्न उतातिर ढलेछ, अब यस्तै तरिकाले यो ठुलो रुख भइदिया भए ढल्थ्यो। अब दाउन्नेको माथि आँ गरेर बसेको छ, अब त्यो कहिले ढल्न ठिक्क परेर बसेको छ। त्यता त्यो हटाउनतिर कसैले लाग्दैनन्। पोलहरू धेरै जसो ठाउँमा बाङ्गा टिङ्गा भएर बसेका छन्, किनकि अब खन्दै जाँदा ओर्दा पानी बग्दै जाँदा नालाहरू बग्दै जाँदा के अरे नालाहरूको माध्यमबाट पोलहरूमा पानी बग्दै जाँदाखेरि तलतिरबाट पुरै माटो खोलिएको छ होइन। पोलहरू पनि विद्युतीय पोलहरू पनि होइन युजमा भएकोलाई राम्रोसँग वेल मेन्टेन गरेर राख्ने र जुन पोलहरू युजमा छैन भने चाहिँ त्यसलाई टोटल्ली रिमुभ गरेर स्क्र्यापिङ गरेर भइहाल्यो नि। नेपालमा फेरि सडक बनाउने भनेपछि आमामा यस्तो त हुन्छ, पहिला बाटो बनाउँछ, बाटो बनाउनुभन्दा अगाडिहरू वनले रुख काट्न दिँदैन, त्यसपछि बल्ल तल्ल बाटो बन्छ, अनि स्थानीय टोले नेता गुन्डा यिनीहरूको दबदबा छुट्टै हुन्छ फेरि। त्यसपछि रोड बनेर सक्छ मुस्किलले, गतिले त के भन्थ्यो अलिक कमसलै भन्छ होइन, यिनीहरूको अलग्गै सुरु हुन्छ फेरि। यो पोलवाला खानेपानी यो विद्युतवाला विद्युत विभाग होइन, अनि खानेपानी भयो, त्यसपछि अरू नेटका यति धेरै काम गर्छन् यिनीहरूको, जसले गर्दाखेरि बाटो कुरूप पनि हुन्छ, राम्रो पनि बन्दैन होइन, भत्काउने ओर्ने यताउता लिङ्गरिङ काम बढी हुन लागिरहेको छ कि नेपालमा। I hope अब कि नयाँ सरकारको अब यो नयाँ आर्थिक वर्षमा यस्तो नहोस्, कसैले पनि कुनै पनि आम जनताले लिङ्गरिङ झेल्न नपरोस् कुनै पनि काम गर्दा गराउँदा होइन। भन्नु त भन्ने अब ग्यासै पाउँदैन के भन्नु, अब अघोषित नाकाबन्दी गरे हो कि इन्डियाले, या व्यापारीले कालोबजारी गरे हो, या साँच्चीकै नभएको हो, त्यो राम जाने होइन हम नै जाने। आजको दिनमा अब मसँग पुरानो सिलिन्डर छ हाफवाला, अब त्यो पनि भ्याइयो र ग्यास पाइएन भने मैले भात खान पाउँदैन। यस्तो छ, म सिङ्गल सिलिन्डर मात्रै राख्ने मान्छे। यस्ता त म त एउटा उदाहरण हो, यस्ता त कति छन् कति। यो सबै समस्याहरू छिटै समाधान गरिदियो हुन्थ्यो सरकारले। यहाँ त ठुलै रुख, यता झर्न पनि भ्याइभ्याएको रहेछ त्यहाँ, धन्न मान्छेलाई केही भएन होला, जिउ धन क्षति भएन होला। यहाँ अस्तिकोचोटि आउँदाखेरि चाहिँ पुरै यो बोर्डहरू राख्ने तयारी गर्दै थियो, अहिले चाहिँ यो राखिसकेछ होइन। राम्रो पार्ट हो यो चाहिँ, किनकि रातिमा अलिकति रिस्की हुन्छ कि मान्छेलाई कता के भन्ने होइन, नयाँ मान्छेलाई थाहा हुँदैन। यस्तो साइनेज भयो भने उनीहरूलाई सजिलो हुन्छ। ढुङ्गा खस्नलाई कति रेडी भएर बसेका माथिबाट यो ढुङ्गा झऱ्यो भने त, त्यही भएर योभन्दा धेरै देब्रेतिर चाहिँ म जाँदिनँ कि कहिले पनि। उस्तै पऱ्यो भने चाहिँ हिँड्नु पऱ्यो, नत्र भने अह पानी परेको बेलामा त राम भाइ राम। अघिसम्म कस्तो अँध्यारो भएको थियो, अहिले फेरि कस्तो घाम लागिसक्यो कि कस्तो यो यहाँको मौसमको ठेगानै छैन भने अहिलेको मौसम, त्यसमाथि यो जङ्गल एरिया होइन, झ्याप्प पानी पर्ला जस्तो गर्छ, झ्याप्प फेरि चरत्त घाम लागेर उखुमै बनाउँछ। यो बाटो बनाउँदै त होइन, एउटा टिमलाई यो साइडमा ड्रेन बनाउनको लागि पनि छुट्याइदिएको भए, खटाइदिएको भए होइन, के जान्थ्यो, टाइममै त सकिन्थ्यो। पहिला एउटा काम गर भ्याउ, त्यसपछि अर्को काम गर, यो सब गर्नु त पर्थेन नि। अब यो बर्खामा हतार हतार उता साइडमा मेरो दाहिने साइडतिर नाला बनाउने काम गरिराखेको छन्। अब यतातिर त सकिसक्यो होइन, एकै टाइममा गरिदिएको भए कति सजिलो हुन्थ्यो। अब यो बाटो पनि अलि सफा राम्रो देखिन्थ्यो, अब पुरै यस्तो फोहोरो देखिया छ, यो लेन युजमै छैन होइन। अहिले 7 वर्षमा बल्ल तल्ल यतिको चाहिँ बनायो, अब त्यसमै हामी खुसी हुनुपर्ने अवस्था छ। अब नाला बनाउनु अझै 1 वर्ष यिनीहरूलाई टाइम लाग्छ, नाला बनाउनु पर्यो, यसमा मार्किङ गर्नु पर्यो, एउटा 6 महिना कम्तीमा पनि लाग्यो। अब त्यसमा चाहिँ अब कति ठाउँमा भत्किने हो, दबेको ठाउँहरू हो, त्यो रिपेयर त अलग्गै नै भयो होइन। तर जे भयो भने पोहोर सालको बर्खामा जस्तो चिफ्लेटी खेल्दै हिँड्नुपर्ने अवस्था छैन अहिलेलाई, त्यसैमा हामीले कन्ट्र्याक्टरलाई धन्यवाद दिन्छौँ होइन। नत्र त पोहोरको अवस्था सम्झिनुहोस् त कस्तो थियो, तपाईँहरू पनि हिँड्नुभयो होला, तपाईँहरूले पनि दुःख भोग्नु भयो होला होइन, कति दुःख थियो। अहिले त कमसेकम यत्तिको बनाएका छन्, अब यसैमा हामीले चित्त बुझाउनु पर्ने छ, धन्न प्रभु यति गरिदियो भनेर। आइपुग्यो दाउन्ने। अहिले दाउन्नेमा म कति 7-8 मिनटमा म दाउन्ने आइपुगेँ, धेरै टाइम चाहिँ लागेन। अब यहाँनिरको हेर्नु ढुङ्गाहरू चाहिँ राखिरहेको छ, माटो चाहिँ हटाएछ। को यो ठाउँको यो रुख हेर्नुहोस्, यस्तो झुन्डिरहेको छ, यस्तो तरिकाले छ यो रुख होइन। यो रुखले वातावरणमा कतिको काम गरेछ कुन्ने होइन, यसलाई चाहिँ हटाउनै नहुने यस्तो छ जरा। पुरै उतातिर एउटा नसा जस्तो जरोले केहीले थेग्याएको छ, नत्र भने उहिले झरिसक्यो। यस्तो पासो बनाएर राखेछ जाना जान, यस्तो त नगरिदिए हुन्थ्यो होइन। अब यहाँनिर यत्रो पहिरो गएर वाल भत्किसक्यो, अब फेरि यसलाई बनाउन कति टाइम लाग्ने हो। ए साथी यहाँनिर चौकी थियो, कहाँ सर्यो यार, मैले कहिले केयरै नगरेको। यहाँ त चौकी थियो पहिला। ल यहाँ के बनाउनु लाग्यो अब, यसो माथि जानलाई बाटो गोरेटो सिँढी केही बनाइदिनु लाग्यो कि, माथि घर जाने त बाटै हराएछ। अब बाटो जसो तसो बन्यो। अब यहाँ चाहिँ यसरी चौपायाहरू बाख्राहरू यसरी छोडिएको छ। कमसेकम यही नै होटेलवालाहरूको होला, लगेर बाँधिदिएको भए त हुन्थ्यो, यसले पनि दुर्घटना बढाउँछ। के गरे अब के भन्ने, हामीहरूको सोचाइ, हामीहरूको काम गर्ने तरिका सबै चिज सरकारले गर्दै चाहिँ हुने, आफूले चाहिँ केही पनि गर्न नखोज्ने। त्यो पारा चाहिँ हामी सबैले जसको यस्तो बानी छ होइन, उनीहरूले चाहिँ सुधार्नुपर्ने हुन्छ। सडक भनेको यात्राको लागि हो, पशु चौपाया छोड्नको लागि होइन होइन। अब यो त अझ पालेको, अब छोडुवा गाई गोरु त छोडे छोडे, अब भएन भनेर अब बाख्रालाई पनि बस्नको लागि त्यहाँ छोडिदिएका छन्। अब हेर्नु यो धेरैचोटि भइसक्यो, मैले कति भिडियोमा यसरी अपडाउन गर्दाखेरि यतातिरको यो म देखाइरहेको हुन्छु। अहिलेसम्म जिउका त्यो छ, केही भएको छैन, यसलाई सोरेको छैन। बुमर लगाएर सोरिदिने भने के जान्छ। अब हेर्नु त यो पुरै उसले इन्डिकेटर बालिरहेको छ, यता म आएको छु, बाल छैन, टिप्परले नि के गर्छ, आइज आइज भन्छ साला, मेरो त प्राणै होइन जस्तो गर्छ यार। बाल दिँदैन नि यार बाइकवालालाई, बाइकवाला पनि हिँडिरहेको छ नि, कि हामी चाहिँ हिँड्न नपाउनु ज्यामा दुध। अहिले लगभग सबै बाटो निर्माण, लगभग त के भन्ने, अब सबै दाउन्नेको सेक्सन चाहिँ कम्प्लिट भइसकेको छ, टु वे नै निर्माण गरेर। अब सबै टु वे चाहिँ मजाले हिँड्न सकिन्छ, तर थ्री लेन जुन हो यो बाटो बनाइएको, त्यो चाहिँ यो साइडको यो डेब्रिजहरू नहट्नाले होइन, यो फोहोरहरू यत्तिकै छोडिदिनाले हटेको छैन। हेर्नुहोस् यस्तो सानो सानो भुक्क भुक्क पहिरोहरू चाहिँ यहाँ गइरहन्छ। बडी देशोमा छोटी छोटी बातें होती रहती है भन्ने जस्तै। अब यत्रो ठुलो खनेर ओरेर गरेको ठाउँ हो होइन, अब यहाँ त गइ नै हाल्छ। ओहो क्या दामी तरिकाले बादल यता डाँडा माथिबाट सरर गइरहेछ उता माथि। हेर्नुहोस् बादलको भ्यू चाहिँ आज बवाल छ क्या, पानी पर्छ कि जस्तो गरिरहेछ, तर पर्न चाहिँ सकेको छैन। र यो हेर्नु त पुरै कस्तो जोखिमयुक्त ठाउँ यार पहिरोको। र यतातिर भर्खर नाला बनाउने कामहरू भइराखेको छ। अब मेन पहिरो जाने ठाउँहरू भनेको यही वरपर हो, अहिले म हिँडिराखेको एरिया होइन। अब यतातिर धेरै छ क्या त्यस्तो पहिरो जान सक्ने सम्भावित ठाउँहरू, त्यही भएर सबैजना सजग भएर हिँड्नु होला यो सेक्सनमा। यो दाउन्ने पछि दुम्कीबाससम्म जाने जुन बाटो छ यो ठाउँमा हिँड्दाखेरि। ल यतातिर त पुरै पहिरो गयो जस्तो छ तलतिर यार। हेर्नुहोस् यो डाँडाहरू हेर्नु होइन, यो चाहिँ मेन पहिरो जान सक्ने सम्भावित एरियाहरू हो। यस्तो तरिकाले पहाडहरू छोडिएको छ होइन। बर्खाको मौसम हो होइन, तपाईँहरू जहाँ पनि हुनुहुन्छ सुरक्षित साथ रहनु होला। मौसमको कुनै ठेगान छैन, कतिखेर कहाँको कुन खोला कुन नदी उर्लिएर आउँछ, कतातिर कटान गरिदिन्छ होइन। सो तपाईँहरू अनावश्यक यात्रा नगर्नु होला, कतै पनि यदि आवश्यक परेमा यात्रा गर्नु होला। कतै जाँदाखेरि त्यहाँको अवस्था, बाटोको अवस्था, मौसमको अवस्था सबै चिज बुझेर मात्रै यात्रा गर्नु होला यदि लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने होइन। किन भन्दाखेरि मोस्टली धेरैजसो मान्छेहरू यस्तै यात्रा गर्दाखेरि फसेको, दुःख पाएको देखिन्छ, सुनिन्छ, समाचारमा आइरहेको हुन्छ। मनसुन ट्रेक रमाइलो हुन्छ, हेर्दा भ्यूहरू राम्रो आउँछ, तर जोखिम पनि उत्तिकै हुन्छ। Not only दाउन्ने, तपाईँहरू अरू बाटो हिँड्दाखेरि पनि, अरू ठाउँमा जाँदाखेरि पनि होइन, जस्तो कतिपय ढोरपाटन भनेर बडीमालिका कता कता गइराख्नु भएको हुन्छ होइन। यो अगाडि उयो थुम्को जस्तोमा यो ढुस्सोमा यो पोल हेर्नु न, यस्तो झुन्डेर बसेको छ उतातिर। अब कहिले झर्छ कसकोमा लाग्ने हो। अनि बल्ल यो पोलहरू यस्ता ठाउँ बाटोहरू हटाउने काम चाहिँ बल्ल सरकारबाट उर्दी जारी गर्छ, अनि बल्ल हटाउँछन् क्या। पहिला चाहिँ हटाउँदैन, चल रहा है त चल्ने दो वाला पारा अझै पनि छ क्या। सरकारमा त फेरि के गर्ने, कर्मचारीले नटेर्दिएपछि यो गर भनेपछि गर्ने, नत्र नगर्ने, गर्दाखेरि नै हो कुरा बिग्रिने। आइपुग्यो विश्वकर्मा बाबा मन्दिर, जय हो बाबा विश्वकर्मा। ल यो मायाकुरी धोतीले यहाँनिर मुतिरहेछ। मंदिर नहीं दिखाई देता है, मंदिर नहीं दिखाई देता है क्या? यहाँ पे खड़े हो गए हो, इतना सारा जंगल छोड़ के, कुछ लाज शर्म है कि नहीं है? ए बौला यार, यहाँ मन्दिर छ, यहाँनिर रोकिरहेछ यार। धोती हो नि, धोती नै हो के, जहाँ भी जाके खडे हो जाते हो। ए धोती लाज शरम भन्ने त छैन क्या। यिनीहरू नेपाल घुम्न होइन क्या, गन्दा गर्न आउँछ कि साला। आफ्नो कन्ट्रीको त फोहोरो नाक थुनेर हिँड्नुपर्ने, बाटोको छेउमै हग्न बस्छन्, अनि यहाँ पनि त्यस्तै गर्छन्। मन्दिरको अगाडि आएर मुतिरहेको छ यार, लाजको मर्नु। यहाँनिर यो मार्किङको काम यति स्याम्पलिङ गर्यो, त्यसपछि जस्ताको हो त्यस्तै छोडेको छ, कहीँ भएको छैन। उता यस मोडमा अलिकति त्यो गर्यो, त्यो स्याम्पल हो कि के थियो कुन्नि, अब तल तल मेटिसकेको छ। कस्तो कन्टिन्यू आएको गाडी। र अहिले म ठ्याक्क तल झर्दैछु, अब केही छिनमा म पुगिहाल्छु दुम्कीबास। अब यस्तो तछाड मछाड गरेर आउँछ। अब यो हेर्नु ट्याङ्करमा, अहिले नेपालमा यो बाटोमा नारायणघाटदेखि बुटोलसम्म, चितवनदेखि बुटोलसम्ममा हेर्ने हो भने ट्याङ्करहरूले नै बढी एक्सिडेन्टहरू गराइरहेको छ कि। ल हेर्नु, यस्तो तछाड मछाड गर्छ नि बेलुका भएपछि। यो सुन्दर नजारा हेर्दै प्रकृतिमा धनी भएको हाम्रो देश नेपालको यो सुन्दर नजारा तपाईँहरूलाई देखाउँदै दुम्कीबासनिर आइपुग्न आइपुग्न लागिसक्यो होइन। अब यहाँनिरबाट यो टर्निङ अगाडि झरिसकेपछि एउटा टर्निङ आउँछ अनि दुम्कीबास सुरु हुन्छ। मौसम पुरा एकदम चिसो छ, मौसम एकदम चिसो छ, पानी पर्छ कि जस्तो गरिराखेको, पानी कतै परिरहेको छ होला। पानी नपर्दै हुन्थ्यो म आफ्नो गन्तव्यसम्म नपुगन्जेलसम्म, किनकि पानी पऱ्यो भने पुरै भिजिन्छ। यो रेनकोट लाएर हिँड्नलाई फेरि अरू सबै जोगाए पनि जुत्ता भिज्छ कि फेरि एउटा। आज नर्मल जुत्ता लाएर नर्मल ड्रेसअपमा पुरा ग्याजेट नलगाइकन म हिँडिराखेको छु। यदि अगाडि पानी परेको भए पनि पानी रोकिदिए मेरो लागि राम्रो हुने थियो। अन्त सबैतिर रोडमा मार्किङको काम भइसकेको छ, दाउन्ने र दुम्कीबास बाहेक होइन। अगाडितिर तपाईँको सम्पूर्ण दुम्कीबासको यो विनय खोलादेखि उतातिर पनि सबै मार्किङ भइसकेको छ। अब यतातिर कहिले गर्ने हुन्, चाइनिज बोर्डहरू त लगभग लगभग राखी पनि सकेको छ। यहाँ म अब आइपुगेँ विनय खोलाको पुल नजिकै आइपुग्न लागिसकेँ। यहाँनिर चाहिँ अब यो पुरानो पुल भत्किएको हुनाले यसरी रोडमा बेरिकेड गरेर यतातिरबाट जानु भनेर रोकिएको छ र उताबाट आउने गाडीहरू यता नजुदुन् नटोकिउन् भनेर चाहिँ लेन छुट्याउने काम भएको छ। र यहाँदेखि अगाडि सबै मार्किङको काम पनि भइसकेको छ। तपाईँहरूले मेरो देब्रे साइडमा भत्केको पुल देखिरहनु भएको छ। यो पुलनिर हिँड्दाखेरि चाहिँ अलिकति सजग हुनुपर्ने जरुरी छ, किन भन्दाखेरि यो बेरिकेडहरूले गर्दाखेरि तपाईँ स्पिडमा रन्केर आउनुभयो भने तपाईँको सवारी अनकन्ट्रोल हुनसक्छ, ब्यालेन्स नहुन सक्छ र दुर्घटना हुनसक्छ। सो पुलहरूमा तपाईँ हिँड्दाखेरि अलिकति स्पिड कम गरेर मात्रै हिँड्नु होला। धेरैजना चाहिँ ओभर कन्फिडेन्टका साथ स्पिडमा कुदाउँदै कुदाउँदै हिँडिराखेको म देख्छु। र यति भन्दै आज यस भिडियोबाट म तपाईँहरू माझबाट छुट्टिने बेला भइसकेको छ। सो गाइस, भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा लेख्नु नबिर्सिनु होला, मन पर्यो भने लाइक बटन थिचिदिनु होला। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरूको लागि र विभिन्न ठाउँहरूको बारेमा जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। सब्सक्राइब गरी सहयोग गरिदिनुहोस् भन्दै म चाहिँ तपाईँहरू माझबाट आज छुट्टिन्छु। टाटा, बाई बाई। तपाईँको दिन शुभ बितोस्, मङ्गल रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। बाई, फेरि भेटौँला नयाँ भिडियोमा।